भृकुटी मण्डपमा काङ्ग्रेसको बन्द सत्र सुरु, पौडेल पक्ष भने 32 पुतलीमा। काङ्ग्रेसको महाधिवेशन मञ्चमा राजनीतिक घोचपेचदेखि ओली प्रचण्डको संवादसम्म। देउवा सिटौलाबीच चुनावी तालमेल, प्रदीप महामन्त्री उमाकान्त सहमन्त्रीमा उम्मेदवारी। प्रदीप पौडेललाई महामन्त्रीमा उठाउनु पर्ने शर्तमा सिटौलाले थाले देउवासँग छलफल जारी। काङ्ग्रेस महाधिवेशन ब्रिफिङ, धर्मनिरपेक्षतामाथि प्रश्न, पूर्वराजा ज्ञानेन्द्रलाई पार्टी खोल्न समेत आग्रह। महामन्त्रीका उम्मेद्वार प्रदीप पौडेलले केरेज, महाधिवेशन स्थलमा यसरी घेरिए युवाहरू। नेपालमा विदेशी शक्तिले अराजकता फैलाउन खोजेको नेकपा एमाले अध्यक्ष ओलीको निर्णय। काङ्ग्रेस महाधिवेशन स्थल फरक फरक प्रचार शैली, तस्बिरहरू आफै हेर्नुहोस्। रविन्द्र मिश्रलाई मिलन पाण्डेले भने मैले माफ गरे पनि इतिहासले माफ गर्दैन। संसारले भने प्रकाशमान र शेखर पनि बाहिरिएपछि रामचन्द्र पौडेललाई नै साझा उम्मेदवारी बनाउने निर्णय। मुद्दा फिर्ता नलिए 20 लाख मानिस सडकमा उतार्छौँ भन्दै कड्किए महन्तो ठाकुर। नेपाली काङ्ग्रेसको मञ्चमा ओली, दाहाल र नेपाल कसैले कसैको नाम उच्चारण गरेनन्, घोचपेच भने कडा। दर्शकबिन, नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसको बन्द सत्र सुरु भएको छ भने केही बेर अघिदेखि बन्द सत्र राजधानीको भृकुटी मण्डलमा सुरु भएको छ। बन्द सत्र चलिरहँदा रामचन्द्र पौडेल पक्षका शीर्ष नेता र केन्द्रीय सदस्यहरू भने 32 पुतली स्थित एक पार्टी प्यालेसमा छलफलमा व्यस्त रहेका छन्। आफू निकटबाट सभापतिको उम्मेद्वार टुङ्गो लगाउन पौडेल पक्ष बन्द सत्र नै छाडेर छलफलमा जुटेका छन्। काङ्ग्रेसको बन्द सत्रमा 4743 महाधिवेशन प्रतिनिधिलाई सहभागी हुन अधिकार छ भने बन्द सत्रमा माओवादी तृतीय संसार कोइराला र पूर्णबहादुर खड्काको साङ्गठिक प्रतिनिधि कोषाध्यक्षको लेखा सम्बन्धी प्रतिनिधि र विधानका बाधा अड्काउ फुकाउ प्रस्तावहरू पेश हुने कार्यक्रम रहेका छन्। बन्दमा अहिले शेरबहादुर देउवा र कृष्ण प्रसाद सिटौला समूहका शीर्ष नेताहरू मात्रै छन् भने प्रतिनिधि भने सबै समूहका। अब लागौँ अर्को समाचारतर्फ। फरक राजनीति मूल्य मान्यता र विचार बोकेर राजनीति गरिरहेका दलहरूलाई नेपाली काङ्ग्रेसले आज साझा मञ्चमा उभ्याएको छ। सन्दर्भ थियो 14औं महाधिवेशन उद्घाटन सत्र भने काठमाडौँमा चिसो बढिरहेका बेला राजनीतिक विषयमा गरमागर्मी बहस गर्ने स्थलका रूपमा उपलब्ध मञ्चमा प्रमुख दलका शीर्ष नेताले आआफ्नै शैलीमा धारणा राख्दै सहकार्य र समिति र एकताको विकल्प नभएको बताउन पछि परेका छैनन्। त्यसो त काङ्ग्रेसले महाधिवेशनको नारा नै उत्साह एकता रूपान्तरण सफल बनाऊ नेपाली काङ्ग्रेसको महाधिवेशन भन्ने तय गरेको छ भने हास्यले भरिएका घोषपेच पनि उस्तै चलेको छ। उद्घाटन सत्रमा राजनीतिक दलप्रति जनतामा विस्तृत फैलिएको चर्चादेखि एउटै मञ्चमा धेरै पूर्व प्रधानमन्त्री उपस्थित भएको प्रसङ्ग पनि काङ्ग्रेस महाधिवेशन उद्घाटन सत्रको अर्को आकर्षणको पाटो बनेको छ। पुरानो लोकतान्त्रिक पार्टी भएको नाताले पनि काङ्ग्रेसले नेपालका सबैजसो राजनीतिक दलसँग सहकार्य गरेको छ। प्रजातान्त्रिक समाजवादको नारामा काङ्ग्रेसले विश्व 2007 को आन्दोलनदेखि संविधान निर्माणसम्म आइपुग्दा राजनीतिक नेतृत्व गरेको तथ्य स्पष्ट नै रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि सभापति शेरबहादुर देउवा र तेस्रो धारका नेता कृष्ण प्रसाद सिटौलाबीच चुनावी तालमेल हुने भएको छ। दरबार मार्ग स्थित होटल रायल सिलीमा छलफल चलिरहँदा सिटौलाले तालमेल भएको जानकारी दिएका छन्।
चुनावी तालमेल अनुसार तत्कालका लागि देउवाले आफ्नो प्यानलबाट सिटौला पक्षका नेता प्रदीप पौडेललाई महामन्त्री, उमाकान्त चौधरी थारू कलरिसबाट सहमन्त्री र सुधीर शिवकोटीलाई केन्द्रीय सदस्यको उम्मेद्वार बनाउने सहमति भएको नेता भीमसेन दास प्रधानले बताएका छन्। यसैगरी नेता सिटौलालाई उनकै समूहबाट उपसभापति बन्न दबाब आएको बताएका छन् भने सिटौलाले भने अहिलेसम्म इच्छा व्यक्त गरेका छैनन्। उनले उक्त छलफलको क्रममा आफूले देउवासँग 1-to-1 वार्ता गरेपछि मात्रै निर्णय गर्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको हिजो शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ भने 4 दिनसम्म चल्ने महाधिवेशनले आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्दैछ। दर्शकबिन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उद्घाटन गरेको महाधिवेशनमा विभिन्न राजनीतिक दलका नेताहरूले महाधिवेशन सफलताको शुभकामना व्यक्त गरेका छन् भने काङ्ग्रेस महाधिवेशनको शुभकामना दिन स्वदेशसहित विदेशी नागरिकहरू दलका नेताहरू समेत उपस्थित भएका छन्। यसै क्रममा महाधिवेशन समारोहलाई सम्बोधन गर्दै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओली नेतृत्वको सरकारमा जनताले डर त्रासको अनुभव गरेको भन्दै आफूले जनतालाई यो डर त्रासबाट मुक्त गराएको दावी गरेका छन्। देउवाले भने जनताले केपी ओलीको शासनबाट मुक्ति पाएका छन् भने अब त्यो मुक्तिलाई कायम राख्ने कि नराख्ने भन्ने कुरा आफ्नो हातमा रहेको बताएका छन्। आफूलाई पार्टी सभापतिमा जिताउन आग्रह गर्दै कार्यकर्ताहरूलाई भने आउँदो सरकार काङ्ग्रेसको हुन्छ, गाउँदेखि माथिसम्म त्यो मेरो नै जिम्मा हुन्छ र पार्टीको आन्तरिक प्रतिस्पर्धाबाट कुनै किसिमको मनमुटाव राख्न नहुने पनि उनले बताएका छन्। भोलि चुनाव आउँछ, आन्तरिक निर्वाचन भएको मनमुटावले आगामी स्थानीय तहको राष्ट्रिय निर्वाचनको कुनै असर नगरोस् भन्दै उनले अब तिनी तहका काङ्ग्रेसको सरकार हुने दावी गर्दै। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा विदेशी शक्तिले नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताएका छन्। हिजो शुक्रबार नेकपा एमाले बागमती प्रदेश सङ्गठन कमिटीले काठमाडौँमा आयोजना गरेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरू, केन्द्रीय आयोगका पदाधिकारी र सदस्यहरूलाई बधाई सम्मान तथा शुभकामना कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले विदेशी शक्तिले नेपालमा नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताएका हुन्। नेपालमा कूटनीतिक क्षेत्रमा काम गरेर फर्केको एक कूटनीतिज्ञले लेखेको पुस्तकले सो कुरा प्रष्ट समेत पारेको उल्लेख गरेका छन्। नेपालमा अराजकता विभिन्न नदिने र एमाले भएकाले पुस्तकमा एमाले आफू विरुद्ध लेखेको पनि उनले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले रविन्द्र मिश्रलाई मैले माफ गरे पनि इतिहासले माफ नगर्ने भन्दै कोड्केका छन्। पार्टी एकीकरणको वर्षगाँठमा शुभकामना व्यक्त गर्दै पाण्डेले सुशिक्षित राजनीतिक बेइमानीको जगत टिक्न नसक्ने भन्दै रविन्द्र मिश्र लगायत सबैलाई एकचोटि फुटेर निकै कठिन प्रयत्नका साथ एकीकरण गरेको पार्टीप्रति इमान्दार हुन अपिल समेत गरेका छन्। सुशिक्षित राजनीति र बेमानीको जगत टिक्न सक्दैन भन्दै तसर्थ रविन्द्र लगायतका सबै साथीहरूलाई एकचोटि फुटेर निकै कठिन प्रयत्नका साथ पुनः माफी मागेर एकीकरण गरेको आफ्नो पार्टीप्रति इमान्दार हुन पनि अपिल गरेका छन्। दर्शकबिन, विवेकशील साझा पार्टी अगाडि बढ्ने क्रममा इतिहासमा कुनै दिन त्यो घटना गौण बन्ला भन्दै आफूहरूले घटना बिर्सेर वैकल्पिक राजनीतिको हत्या गर्न खोज्नेहरूलाई माफी पनि नदिने समेत उनले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री संसा कोइरालाले आफू 14औं महाधिवेशनबाट सभापतिको दौडबाट बाहिरिएको बताएका छन्। हिजो शुक्रबार बेलुकी 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बसेको संस्थापन इतर पक्षको बैठकबाट बाहिरिने क्रममा डाक्टर कोइरालाले आफू सभापतिको दौडबाट बाहिरिएको बताउँदै अब उनले संस्थापन इतर पक्षबाट सभापतिका आकांक्षी रहेका नेताहरू प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला पनि बाहिरिएसँगै वरिष्ठ नेता रामचन्द्र पौडेललाई साझा उम्मेदवारी बनाउनु पर्नेमा जोड दिएका छन्। आफू प्रतिष्ठबाट बाहिरिसकेको र उनको भनाइअनुसार तीनजना पौडेल सिंह कोइराला बीच सहमति हुन नसकेको भन्दै छलफल गरिरहेको समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्तो ठाकुरले विगतमा तराई, मधेस र थारूबाट आन्दोलनमा सरकारको मुद्दा चलाइरहेको मुद्दा फिर्ता नलिए माग सम्बोधन नगरिने आन्दोलनको ज्वालामुखी विस्फोट हुने चेतावनी दिएका हुन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट हिजो शुक्रबार शुभकामना मन्तव्य दिँदै ठाकुरले रेशम चौधरी केही कार्यकर्ताहरू अझै जेलमा रहेको बताउँदै उनीहरूलाई सरकारले छुटाउनु पर्नेमा माग गरेका छन् भने मुद्दा चलेका व्यक्तिको मुद्दा फिर्ता गर्न उनले आग्रह गरेका छन्। ती मुद्दा फिर्ता र माग सम्बोधन नभए ज्वालामुखी विस्फोट हुने भन्दै आफूहरूले 20 लाख जनतालाई सडकमा उतार्ने समेत ठोकुवा गरेका छन्। आन्दोलन दबाएर सम्बोधन हुँदैन, कार्यकर्ता छुटाउने विषय लगायतका समस्या तत्काल सम्बोधन हुनुपर्छ भन्दै उनी कड्किएका छन् भने केपी ओली नेतृत्व सरकारले 139 जना मुक्त गरेकोमा ओली सरकारलाई ठाकुरले धन्यवाद समेत दिएका छन्। पूर्व राज्यमन्त्री तथा प्रदेश सभाका सदस्य अभिराम शर्मा र जलेश्वरका मेयर राम संसार मिश्र र अस्पताल विकास समितिका सुरेश पाण्डेले तारिक खेपिरहेको उनले बताएका छन् भने महोत्तरीमा 96 जनाको मुद्दा परेको, 3 जना अझै जेलमा रहेको, टिकापुर पनि धेरै व्यक्ति मुद्दा खेपिरहेको उनले बताएका।